रोमानिया वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू रोमानिया देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई अहिले एकदम नै खुसीको खबर आएको छ। किनभनेदेखि रोमानिया देश पनि एउटा युरोप मात्र नभएर युरोपको सेन्जेन कन्ट्री पनि भएको छ। तपाईँहरू यदि रोमानिया देश वर्किङ भिसाबाट प्रवेश गर्नुभयो भने तपाईँले अब आफ्नो फ्यामिली, इष्टमित्र, परिवारहरू पनि लैजान सक्नुहुन्छ भने तपाईँहरू त्यो देशमा बसी बसी भोलि पर्सि जर्मन, फ्रान्स, जुनसुकै देश पनि युरोपका देशहरूमा तपाईँहरू इजिली नेपालबाट भारत छिरे जसरी तपाईँहरू पनि प्रवेश गर्न सक्नुहुनेछ। यो एकदम नै खुसीको खबर आएको छ। र अर्को खुसीको खबर पनि के आएको छ भनेदेखि अहिलेसम्मको सबैभन्दा धेरै चाहिँ कामदार मागेको छ रोमानिया देशको लागि। अनि हामीले चाहिँ अहिले यही सिजनमा हामीले चाँडोभन्दा चाँडो अप्लाई गऱ्यो भनेदेखि हाम्रो पनि मौका मिल्नेछ रोमानियामा देशमा गएर काम गर्ने। त्यसैले हामीले चाहिँ रोमानिया देश जानको लागि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, तपाईँलाई म यस भिडियोमा समावेश गर्न गइरहेको छु। र साथसाथै हामी रोमानिया देश जानको लागि चाहिँ भरपर्दो मेन पावर, भरपर्दो कन्सल्टेन्सी, जसले चाहिँ छिटोभन्दा छिटो सस्तो दाममा नेपालबाट वर्किङ भिसामा रोमानिया देश पुर्याओस्, त्यस्तो एजेन्ट, त्यस्तो मेन पावरको पनि तपाईँलाई म यस भिडियोमा नामहरू बताउने छु। र रोमानिया देश जानको लागि चाहिँ इन्टरभ्यूमा सोधिने प्रश्नहरू होइन, नर्मली क्वेसनहरू चाहिँ के कस्ता सोधिन्छ, हामीले उत्तरहरू चाहिँ कसरी दिनुपर्छ भन्ने कुरामा तपाईँलाई म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। र धेरै मान्छेले कमेन्ट गर्नुभएको थियो रोमानिया देश जानको लागि चाहिँ कति खर्च लाग्छ, तपाईँलाई त्यो खर्च पनि म यस भिडियोमा बताउनेछु। र वहाँ गएर हामीले कति कमाउन सक्छौँ अनि अहिले कस्तो कस्तो कामको लागि चाहिँ रोमानिया देशले नयाँ डिमान्डहरू निकालेको छ, तपाईँलाई ए टु जेड जानकारी के रोमानिया वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा प्राप्त हुनेछ। तपाईँले यो भिडियोलाई चाहिँ हतार नगरिकन, स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। ओके साथीहरू, तपाईँको माझबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि माया गरेर आरपी टेक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। किनभनेदेखि मैले युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा सधैँ यसै युट्युब च्यानलबाट चाहिँ जानकारी दिइरहेको छु। यदि हजुरले मलाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन मिल्छ र हजुरलाई पनि मेरा भिडियोहरू चाहिँ चाँडो चाँडो प्राप्त हुनेछ। यदि तपाईँहरूको कोही साथीभाइ, इष्टमित्रहरू चाहिँ रोमानिया देश जाने सोचमा हुनुहुन्छ भनेदेखि पनि उहाँलाई यो भिडियो पठाउनु होला। किनभनेदेखि म रोमानिया देश जानको लागि चाहिँ ठगी धन्दाबाट हामी कसरी बचेर रोमानिया देश प्रवेश गर्न सक्छौँ त्यस विषयवस्तुमा नै यस भिडियोबाट जानकारी दिन गइरहेको छु। साथीहरू, मैले धेरै कुराहरू चाहिँ कपीमा नोट गरेर राखेको छु, त्यो नोटका कुराहरू तपाईँलाई म सरसर्ती बताउनेछु। साथीहरू, रोमानिया देशको वर्किङ भिसाको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईँलाई म रोमानिया देशकै बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु। रोमानिया देश भनेको चाहिँ पहिला युरोप कन्ट्री थियो, अहिले चाहिँ 2024मा चाहिँ रोमानिया देश पनि एउटा सेन्जेन कन्ट्रीको सदस्यता लिएको छ। जुन सदस्यता लिइसकेपछि हामी रोमानिया देश प्रवेश गरेपछि त्यहाँको नागरिकता प्राप्त गरिसकेपछि हामी नेपालबाट भारत छिरे जसरी हामी सजिलैसँग युरोपको अन्य देशहरूमा पनि प्रवेश गर्न सक्छौँ। अनि सेन्जेन कन्ट्री भइसकेपछि यो देशको बेसिक स्यालेरी पनि अलिकति बढेको छ, यहाँभित्रका फेसिलिटीहरू पनि अलिकति धेरै बढेको छ। तपाईँले काम गर्ने बेलामा पनि अलिकति तपाईँलाई चाहिँ सहुलियत मिल्नेछ, खाने बस्ने व्यवस्थादेखि लिएर तपाईँको स्यालेरी, तपाईँको छुट्टीहरू, तपाईँको ओभर टाइमहरू पनि सम्पूर्ण कुराहरूमा अलिकति अपडेट भएको छ सेन्जेन कन्ट्री भएपछि। योभन्दा अझै पनि अपडेट हुनेवाला छ, अझै पनि तपाईँहरूको स्यालेरी 2025मा बढ्ने भनेर न्युज आइसकेको छ। तपाईँ यदि रोमानिया देश प्रवेश गर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो प्रवेश गर्नुहोला। किनभनेदेखि अब भर्खर सेन्जेन कन्ट्री भएको हो, अब फेरि भोलि पर्सि तपाईँहरू चाहिँ सेन्जेन कन्ट्री अझ हाई भइसकेपछि तपाईँहरू यो देश प्रवेश गर्न अलिकति गाह्रो हुन्छ कि। किनभनेदेखि सेन्जेन कन्ट्री भइसकेपछि त्यहाँ चाहिँ एकदम नै हाई स्किल, हाई एजुकेसनवाला व्यक्तिहरूलाई चाहिँ मात्रै भिसा दिन सक्छ। त्यही भएर तपाईँहरू चाहिँ रोमानिया देश प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने छिटोभन्दा छिटो तपाईँहरू चाहिँ प्रवेश गरिहाल्नुहोला। अब यो देशमा को जनसङ्ख्या भनेको चाहिँ 19 मिलियनभन्दा बढी जनसङ्ख्या रहेको छ। यो देशमा चाहिँ मान्छेहरू चाहिँ प्राय काम गर्नको लागि अनि प्राय घुम्न, पढ्न अनि बिजनेस व्यवसायहरू गर्नको लागि आउँछन्। कोही व्यक्तिहरू चाहिँ आफ्नो फ्यामिली इष्टमित्रहरूलाई चाहिँ त्यहीँ सेटल गर्नको लागि पनि आउने गर्छन्। प्राय यो देशमा आउने भनेको जर्मनी, अमेरिकनहरू, फ्रान्सहरूबाट आउँछन् अनि खाडी मुलुकहरूबाट पनि यो देशमा प्रवेश गर्छन् र एसियन मुलुकहरूबाट पनि यो देशमा प्रवेश गरेको हामी देख्न सक्छौँ। विशेष गरी यो देशमा मान्छेहरू जाने भनेको घुम्न र काम गर्नको लागि चाहिँ विशेष गरी मान्छेहरू जान्छन् र त्यसपछि आफ्नो फ्यामिली इष्टमित्रहरू चाहिँ बस्नको लागि, आफ्नो परिवारहरू स्थापना गर्नको लागि पनि रोमानिया देश प्रवेश गरेको देख्न सक्छौँ। यो देशको छिमेकी देश भनेको चाहिँ अलिकति चर्चित देशहरू भनेको चाहिँ युक्रेन छ, बुल्गेरिया छ, हङ्गेरी छ होइन। मैले तपाईँलाई बुल्गेरिया वर्किङ भिसाको बारेमा जानकारी दिएको थिएँ, हामी नेपालबाट कसरी बुल्गेरिया देश जान सक्छौँ, त्यसपछि हङ्गेरी पनि हामी नेपालबाट कसरी जान सक्छौँ त्यो पनि तपाईँलाई मैले भिडियो बनाइसकेको छु, तपाईँ ती भिडियो नि हेर्न सक्नुहुनेछ। अब तपाईँलाई म यस रोमानिया देशको चाहिँ बेसिक स्यालेरीको बारेमा जानकारी दिन्छु। रोमानिया देशको बेसिक स्यालेरी भनेको चाहिँ तपाईँहरूको चाहिँ अहिले अपडेट भएको छ, 671 युएस डलर रहेको छ। तपाईँले चाहिँ 671 भन्दा पनि बढी कमाउन सक्नुहुन्छ है। तपाईँको काम हेरेर हुन्छ, कुनैमा 700 डलर छ, कुनैमा 800 पनि छ, कुनैमा 900 पनि छ। यो चाहिँ कस्तो भनेदेखि तपाईँहरूको कामको स्किल हेरेर हुन्छ कि तपाईँ चाहिँ भर्खर रोमानिया देश प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुनै पनि हातमा सिप छैन भनेदेखि तपाईँले चाहिँ कम स्यालेरी पाउनुहुन्छ। तपाईँसँग हातमा राम्रो सिप छ, तपाईँले अरू देशमा नै एक्सपिरियन्स छ, तपाईँले काम गर्नुभएको छ भनेदेखि तपाईँहरूको चाहिँ अलिकति धेरै स्यालेरी हुन्छ। अनि अब कस्तो कस्तो कामको लागि चाहिँ रोमानिया देशले चाहिँ डिमान्ड निकालेको छ भने विशेष गरी रोमानिया देशले चाहिँ डिमान्ड दिने भनेको चाहिँ मलाई धेरै मान्छेले कमेन्ट गर्नुभएको थियो, सर लाइट ड्राइभरको लागि छ कि छैन होइन, म चाहिँ अहिले साउदी कतार खाडी मुलुकतिर काम गरेको छु, दुबईतिर काम गरेको छु, मैले चाहिँ वर्क एक्सपिरियन्स देखाएर चाहिँ म रोमानिया देश प्रवेश गर्न सक्छु सक्दिनँ भन्नुभएको थियो। एकदम सक्नुहुन्छ है। तपाईँ रोमानिया देश जानको लागि चाहिँ तपाईँ चाहिँ ड्राइभर हुनुहुन्छ भने तपाईँ डेलिभरी बोयको लागि अप्लाई गर्नु होला है। ड्राइभरले डेलिभरी बोयको लागि अप्लाई गर्ने अनि अन्य कामहरूतिर फ्याक्ट्रीहरूतिर पनि काम मिल्छ, फ्याक्ट्रीतिर प्याकिङहरू काम गर्न मिल्छ, त्यसपछि होटलतिर मिल्छ, अनि फ्याक्ट्रीहरूतिर मिल्छ, अनि त्यो मेडिकल लाइनको क्षेत्रहरूतिर के तपाईँ क्लिनरको कामहरू पनि गर्न सक्नुहुन्छ रोमानियामा गएर। अनि त्यसपछि हाउसकिपिङहरू पनि तपाईँले रोमानियामा काम गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको चाहिँ आफूलाई जानेको कामहरू के तपाईँसँग इलेक्ट्रिसियन छ, प्लम्बर छ होइन, ब्युटिसियनहरू छ भनेदेखि पनि तपाईँले चाहिँ रोमानिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तर विशेष गरी रोमानिया देश तपाईँहरूले चाहिँ धेरै नै धेरै काम मिल्ने भनेको लाइट ड्राइभर र होटलको कामको लागि चाहिँ तपाईँले चाहिँ एकदम नै अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि क्लिनरको लागि पनि तपाईँले चाहिँ रोमानिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि रोमानिया देशमा अहिले पछिल्लो समयमा नि कृषि क्षेत्रमा पनि कामदारहरू मागेको छ। तपाईँले चाहिँ नजिकको मेन पावरमा गएर तपाईँले आफूलाई चाहिने, आफूलाई सजिलो लाग्ने डिमान्डहरूको लागि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब नेपालबाट रोमानिया देश जान सकिन्छ कि सकिँदैन, अहिले नेपालमा एमएससी खुलेको भनेको छ, तपाईँहरू नेपालबाट चाहिँ रोमानिया देश जान सकिन्छ सकिँदैन भनेर मलाई धेरै मान्छेले मेसेज गर्नुभएको थियो। नेपालबाट रोमानिया देश जान सकिन्छ है, तपाईँले भिएफएक्स नेपालबाट गर्न सक्नुहुन्छ। अब कुनै कुनै बेलामा तपाईँहरू इन्डिया जान पनि पर्ने हुनसक्छ। अब योभन्दा अघिल्लो लटमा चाहिँ कोही पनि व्यक्तिहरू इन्डिया जान परेको थिएन होइन, तर अहिले पछिल्लो समय फेरि एक दुईजना मान्छेहरूको चाहिँ त्यस्तै काम हुन्छ कि त्यस्तै परेको खण्डमा तपाईँहरू इन्डियामा पनि जान पर्ने हुन्छ। तर अब छिटोभन्दा छिटो चाहिँ सबै काम नेपालबाटै हुनेवाला छ, किनभने नेपालमा पनि एमएससी खुलिसकेको छ कि। योभन्दा अघिल्लो भिडियोमा नेपालमा एमएससी छ र भन्दा धेरै मान्छेले कमेन्ट गरेको थिए, नेपालमा एमएससी छ। जर्मनी एमएससी र रोमानिया एमएससी सँगसँगै स्थापना भएको थियो, तपाईँलाई याद नहुन सक्छ। नेपालमा एमएससी छ है, तपाईँलाई त्यसको लोकेसन पनि म भिडियोमा दिन्छु। त्यसपछि अब तपाईँलाई ठगी धन्दाबाट बच्ने कसरी अनि इन्टरभ्यूमा सोध्ने प्रश्नहरू के के हो र आफूलाई चाहिने डकुमेन्टहरू के के हो तपाईँलाई सबै जानकारी दिन्छु है। सुरुमा डकुमेन्टको कुरा गर्छु। तपाईँको डकुमेन्ट भनेको पासपोर्टको डेट 10 वर्षको हुन्छ सबै मान्छेको। त्यो पासपोर्टको डेट सकिन चाहिँ तपाईँहरूको चाहिँ 2 वर्ष बाँकी रहेको हुनुपर्छ। त्यसपछि तपाईँको पासपोर्ट हुनुपर्छ। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो 10 कपी फोटो सरी तपाईँको पासपोर्ट साइजको फोटो चाहिँ तपाईँको 5 कपी फोटो हुनुपर्छ। त्यसपछि तपाईँले कुन ठाउँमा काम गर्नुभएको छ, तपाईँले जस्तो कि मैले होटलमा काम गरेको छु र मैले होटलकै लागि अप्लाई गर्न खोजेको छु भने तपाईँले होटलभित्र काम गरेको पकाएको हो कि तपाईँले क्लिनरको लागि अप्लाई गर्दै हुनुहुन्छ कि जुन कामको लागि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यसको वर्क एक्सपिरियन्स लेटर हुनुपर्छ र त्यसपछि तपाईँले काम गरेको एउटा भिडियो पनि हुनुपर्छ रोमानियाको लागि है। त्यसपछि तपाईँको चाहिँ पुलिस रिपोर्ट हुनुपर्छ 1 वर्षभित्रको। त्यसपछि कति कक्षा पढ्नुभएको छ, क्वालिफिकेसन सर्टिफिकेट, तपाईँले जति कक्षा पढे नि रोमानिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको उमेर भनेको 18 वर्षभन्दा माथि र तपाईँहरू चाहिँ 40-45 वर्षसम्म चाहिँ रोमानियाले भिसा दिन्छ। तर तपाईँ चाहिँ 45 हुनुहुन्छ भने चाहिँ दुःख नगर्नु होला, तर 40भन्दा कमको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ रोमानिया देशले चाहिँ भिसा दिन सक्छ। त्यसपछि तपाईँहरूको अब तपाईँले मेडिकल इन्सुरेन्सहरू पनि देखाउनु पर्छ, ब्याङ्किङ डिटेलहरू पनि तपाईँले देखाउनु पर्ने हुन्छ। त्यसपछि हामी ठगी धन्दाबाट कसरी बच्ने भनेदेखि ठगी धन्दा भनेको धेरैवटा मेन पावरहरूले चाहिँ तपाईँलाई बढी रकम लिन सक्छन्। तपाईँको रकम भनेको चाहिँ 5 लाख 6 लाखभन्दा बढी तिरेर तपाईँ रोमानिया देश प्रवेश नगर्नु होला। योभन्दा अगाडि रोमानिया देश जानको लागि 3-4 लाख रुपियाँमा जान सकिन्थ्यो। तपाईँ चाहिँ 5-6 लाखभन्दा बढी तिरेर चाहिँ रोमानिया देश जाँदै नजानु के। अब मैले धेरै मान्छेलाई चाहिँ भनेको छ, मलाई त 7 लाख रुपियाँ लियो, 8 लाख रुपियाँ लियो भन्छन् कि। अब के भन्नु अब तपाईँहरूलाई। रोमानिया देश जानको लागि चाहिँ इन्टरभ्यूमा सोधिने प्रश्नहरू तपाईँलाई म यहाँ दिन्छु। यिनीहरू क्वेसनहरू त हो तपाईँ इन्टरभ्यूमा सोध्ने प्रश्नहरू। अब यो इन्टरभ्यूमा सोध्ने प्रश्नहरू चाहिँ बेसिक कुराहरू चाहिँ के हुन्छ भने तपाईँकै कामको बारेमा सोध्छ क्या, तपाईँले के कस्तो काम गर्नुभयो, तपाईँको कामभित्रको रिलेटिभ क्वेसनहरू सोध्छ। अनि तपाईँको आफ्नो बारेमा पनि सोध्छ कि तपाईँ चाहिँ नाम के हो, तपाईँको चाहिँ फ्यामिलीमा को को छन्, के के गर्छन्, तपाईँ विदेश किन जान खोज्या, यी सबै कुराहरू तपाईँ इङ्ग्लिसबाट दिनुपर्ने हुन्छ। मैले दिएको क्वेसनहरूलाई चाहिँ तपाईँले जानेर क्वेसन एन्सरहरू चाहिँ तपाईँले प्र्याक्टिस गरेर तपाईँ रोमानिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि पिआर टिआरको कुराहरू मलाई धेरै मान्छेले गर्छन्। त पिआर भनेको चाहिँ तपाईँले चाहिँ त्यहाँको 5-6 वर्ष काम गरेपछि तपाईँले पाउन सक्नुहुन्छ। पिआरको लागि चाहिँ अहिलेसम्मको नोटिस आएको छैन, तर छिट्टै पनि यो सेन्जेन कन्ट्री भएपछि 5 वर्ष नै हुनसक्छ। पिआरको लागि पनि तपाईँले चाहिँ 5 वर्ष भएपछि तपाईँले चाहिँ पिआर पाउन सक्नुहुन्छ। टिआर भनेको चाहिँ तपाईँले चाहिँ रोमानिया देश पुग्ने बित्तिकै तपाईँले टिआरको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, तपाईँलाई म फेरि सरस्वती यस भिडियोमा जानकारी दिन गइरहेको छु।
तपाईँलाई मेन पावरको नामहरू मैले यहाँ भनेको छु। तपाईँ यी मेन पावरहरूको नाम नम्बरहरू दिएको छु, तपाईँ ती मेन पावरमा तपाईँले कन्ट्याक्ट गरेर रोमानिया देश जान सक्नुहुन्छ। तपाईँहरू युरोपको अन्य देश जाने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ, किनभनेदेखि अहिले हाम्रो मार्फत चाहिँ रोमानिया देशको डिमान्ड आएको छैन, नत्र भने तपाईँलाई चाहिँ हाम्रै अफिस भिजिट गर्नको लागि चाहिँ मैले तपाईँलाई अनुरोध गर्थेँ। रोमानियाको डिमान्ड अहिले हामीसँग आएको छैन। योभन्दा अगाडि हामी रोमानियाको मान्छेहरूलाई चाहिँ पठाइसकेको छौँ। अब फेरि छिटै नै रोमानिया देशको लागि डिमान्ड आउनेवाला छ। तपाईँहरू चाहिँ हामीलाई सधैँभरि माया गरेर कन्ट्याक्टमा रहिरहनु होला। रोमानिया देशको लागि चाहिँ तपाईँले मैले भनिहालेँ, 18 वर्षभन्दा माथि, 45 वर्षभन्दा मुनि, एजुकेसन जति भयो भने तपाईँले जान सक्नुहुन्छ। खर्च भनेको तपाईँको 5 लाखदेखि 6 लाख रुपियाँ खर्च गरेर तपाईँ रोमानिया देश जान सक्नुहुन्छ। रोमानिया देश अब सेन्जेन कन्ट्री भएको छ। तपाईँहरू नेपालबाट पनि रोमानिया देश सजिलै जान सक्नुहुन्छ, नेपालबाट पनि तपाईँ जान सक्नुहुन्छ है। अनि इन्टरभ्यूमा सोधिने प्रश्नहरू चाहिँ तपाईँले प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। अहिले रोमानिया देशले कामहरू चाहिँ तपाईँहरूको विशेष गरी फ्याक्ट्रीतिर, होटेलतिर अनि ड्राइभिङ क्षेत्रहरूमा तपाईँ चाहिँ एक्सपर्ट हुनुहुन्छ भने रोमानिया देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। रोमानिया देशमा तपाईँले कमाउन सक्ने भनेको लगभग 600देखि 900 युरोसम्म तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँको कामको स्किल हेरेर तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ है त। साथीहरू, तपाईँको समयको दुरुपयोग नगरिकन म तपाईँहरूको माझबाट छुट्टिने खोजिसकेको छु। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु। ओके साथीहरू, प्लिज सब्सक्राइब गर्नुहोला।